नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका हाई प्रोफाइललाई जेल यात्रा गराउने डीआईजी मनोज केसीलाई गृहमन्त्री रमेश लेखकले सरुवा गरेको 4 दिन पुरा नहुँदै जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी प्रमुख बसन्त रजौरेलाई समेत सरुवा गर्न लागेको चर्चा चुलिएको छ। काठमाडौँ प्रहरी प्रमुख बसन्त रजौरे अहिले जेलको हावा खाइरहेका बेचन झाबारे गहिरो अनुसन्धान गरिरहेका छन्। कंग्रेस निकट मानिने बेचनलाई जेलको हावा खुवाएका डीआईजी मनोज केसीलाई बिहिबार नै ओली सरकारले सरुवा पुरस्कार दिइसकेको छ। अब केसीपछि रजौरेलाई समेत सरुवा पुरस्कार दिन लागेको स्रोत बताउँछ। असार 14 गते पक्राउ परेका बेचन झाबारे अनुसन्धान गरिरहेका प्रहरीलाई गृहमन्त्री लेखकले सरुवा गर्न थालिसकेका छन्। गृहमन्त्री बनेको 2 साता नपुग्दै रमेश लेखकले कंग्रेस नेता मुछिएको शरणार्थी काण्डको अनुसन्धान गरिरहेका प्रहरी प्रमुखलाई भट्टाभट जिम्मेवारीबाट हटाउन थालेका हुन्। शरणार्थी काण्डको गहिराईमा गएर अनुसन्धान गरिरहेका डीआईजी मनोज केसी विशेष ब्युरोमा गएको 2 महिना पनि भएको थिएन, जबकि नेपाल प्रहरीमा सामान्यतया कुनै पनि विभागमा 1 वर्ष काम गर्न दिने परम्परा रहेको छ। आखिर एकजना प्रहरी अधिकृतसँग किन डराइरहेको छ कंग्रेस? एकजना काबिल प्रहरी अधिकृतसँग किन बारम्बार र निसङ्कोच पूर्वाग्रह राखिरहेको छ देशकै सबभन्दा ठुलो र सबैभन्दा पुरानो दल? यही प्रश्न अहिले सबैको मनमा उब्जिएको छ। कंग्रेस सभापति देउवा पनि आर्जु राणा शरणार्थी काण्डमा मुछिएको चर्चा छ, तर अहिलेसम्म उनी नजिक यो प्रकरणको अनुसन्धान पुग्न सकेको छैन। रासपा सभापति रवि लामिछानेले गृहमन्त्रीको बागडोर सम्हालिरहेका बेला रवि सहकारी ठग हो भन्दै संसदमै नाराबाजी गर्ने मध्ये आर्जु पनि एक हुन्। रवि विरुद्ध संसदमै आगो उकल्ने देउवा पनि आर्जुको नाम विभिन्न काण्डमा मुछिँदै आएको छ। शरणार्थी प्रकरण, टिकापुर जग्गा प्रकरणमा उनको नाम मुछिएको चर्चा छ। यी दुई ठुला काण्डमा नाम जोडिँदै आएकी आर्जु अहिले परराष्ट्र मन्त्रीको कुर्सीमा छिन्। हिजो रासपाले संसदमा नै आर्जुलाई शरणार्थी काण्डमा जोगाउनकै लागि मन्त्री बनाइएको जिकिर नै गरेको थियो। गृहमन्त्री रमेश लेखकले शरणार्थीको अनुसन्धान गरिरहेका डीआईजी केसीलाई सरुवा गरेपछि अहिले चौतर्फी आलोचना समेत भइरहेको छ। सडकदेखि सदनसम्मै रमेश लेखकको आलोचना भइरहेको हो। गृहमन्त्री लेखकले सरुवा पुरस्कार दिएका केसीले असार 14 गते नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने धन्दामा संलग्न उच्च तहका बिचौलिया बेचन झा र पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीकलाई जेल हुलेका थिए। कंग्रेस निकट मानिएका बेचनमाथि हाल जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान गरिरहेको छ भने प्रतीक भने पूर्वपक्षका लागि थुनामा छन्। झालाई भारतबाट पक्राउ गरी काठमाडौँ ल्याइएको अनुमान छ। संयोगवश झा पक्राउ परेको भोलिपल्टै कंग्रेस सभापति देउवा र एमाले अध्यक्ष ओलीबीच ओली निवास बालकोटमा भेट भएको थियो। कंग्रेस एमाले बीच गठबन्धन बनाउने बारे केही समय अघिदेखि नै छलफल जारी भए पनि त्यो दिन दुई नेताबीच सहमति जुटेको मानिन्छ। कतिपयले बेचन झाको गिरफ्तारले पनि यो सहमतिमा पुग्न नेताहरूलाई हतारो भएको भन्दै आलोचना गरिरहेका छन्। त्यसपछि असार 17 गते राति कंग्रेस एमाले बीच सरकार बनाउने सहमतिमा हस्ताक्षर भएको थियो। यसरी असार 30 गते ओली प्रधानमन्त्री बने भने रमेश लेखक गृहमन्त्री। उनीहरू सरकारमा आएको 2 साता नहुँदै नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा कोट्याएर चिड्याएका मनोज केसीलाई हटाएका छन्। देशको प्रमुख दल नेपाली कंग्रेसले एउटा काबिल प्रहरी अधिकृतसँग यसरी डराएर ऊमाथि बारम्बार पूर्वाग्रह राखेपछि यो दलले सुशासनको आफ्नो बाचाकै धज्जी उडाएको भन्दै व्यापक आलोचना भइरहेको छ।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
मकवानपुर जिल्लाद्वारा आयोजित यो पार्टी प्रवेश कार्यक्रमका अध्यक्ष कमरेड, हाम्रो पार्टी केन्द्रका उपाध्यक्ष र केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू, यहाँ उपस्थित मकवानपुर जिल्लाका सबै पदाधिकारी र जिल्ला सदस्य कमरेडहरू, आज फेरि पार्टीमा जोडिन आइपुग्नु भएका सबै नयाँ प्रवेश गर्ने कमरेडहरू सबैलाई पार्टी केन्द्रको तर्फबाट, मेरो तर्फबाट एकचोटि फेरि क्रान्तिकारी अभिवादन भन्न चाहन्छु। आज यस्तो दिनमा तपाईहरू चाहिँ हाम्रो पार्टीसँग जोडिन आउनुभएको, जति बेला हामी माथि पदाधिकारीको अथवा केन्द्रीय कार्यालयको महत्त्वपूर्ण बैठक सञ्चालन भइरहेको छ र गम्भीर ढङ्गले आउने दिनमा यो पार्टीलाई फेरि गतिशील पार्टीको रूपमा नयाँ रूपान्तरणसहित 84लाई टार्गेट गरेर एक्लै चुनाव लडेर जित्ने उद्देश्यका साथ हाम्रो छलफल चलिराखेको छ। यस्तो बेलामा तपाईहरू आज हाम्रो पार्टीसँग जोडिन आउनुभएको छ। सबै आज जोडिने कमरेडहरूलाई हार्दिक बधाई पनि भन्न चाहन्छु, स्वागत गर्न चाहन्छु र सफलताको निम्ति शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँ आइ नै सकेको छ, भर्खरै झन्डै 18 महिना 1.5 वर्ष सरकारको नेतृत्व गरेर हामी 28 गते गएको 28 गते विश्वासको मत लिने क्रमसँगै हामीले सरकार छोड्नुपर्ने स्थिति बन्यो। तर सरकार छोड्दा र मैले पार्लियामेन्टमा विश्वासको मतको निम्ति अपिल गर्दै गर्दा हामी विजयी, हामी विजेताको रूपमा निक्लेका छौँ। सरकारमा जानेहरू हारेको जस्तो गरी पसेका छौँ। हामी जनतासँग जोडिएका छौँ, हाम्रो मुद्दासँग जोडिएका छौँ, हाम्रो वर्ग र समुदायसँग जोडिएका छौँ भने हामी सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक विकासको पक्षमा गम्भीरताको साथ पहल गर्दा गर्दै सुशासनकै भय डरको कारणले भ्रष्टहरू मिले भन्ने कुरा अहिले देशमा बच्चा बच्चाले पनि जानकारी पाएको छ। यो हाम्रो निम्ति सङ्गठन विस्तार गर्ने, सुदृढ गर्ने एउटा ठुलो आधार हामीलाई प्राप्त छ। त्यसकारण हामी उत्साहको साथ, दृढताको साथ अब सङ्गठन विस्तार र सुदृढीकरणको अभियानमा आउँदैछौँ। आज तपाईँहरू जोडिनु भयो, मलाई लाग्छ हुन त तपाईँहरू मकवानपुर जिल्लाका विभिन्न सेक्टरमा महत्त्वपूर्ण भूमिका सहितका कमरेडहरू नै प्रवेश गर्नुभयो। केही पहिलेदेखि माओवादी आन्दोलनमै भएका कमरेडहरू पनि फेरि आफ्नै घरमा फर्किनु भएको छ। यो पक्कै पनि एउटा शुभ सङ्केत हो। माथि केन्द्रीय कार्यालयको बैठक पार्टीलाई बलियो बनाउने र अभियानमा जाने भनेर चलिरहेको छ र सरकारबाट भर्खरै बाहिरिनु परेको स्थितिमा पनि तपाईँहरू चाहिँ यही मौका पारेर माओवादी केन्द्रमा प्रवेश गर्नुभएको छ। यो एउटा सन्देश हो। देशभरि अब माओवादी पार्टी बलियो बनाउने अभियान चल्नेछ। तपाईँहरूको प्रवेशले देशका सबै जिल्ला स्थानीय तहमा पनि एउटा सन्देश, अब माओवादीलाई बलियो बनाएर मात्रै देशमा सुशासन अनि समृद्धि र सामाजिक न्याय जनताले मुक्ति पाउँछन् भन्ने सन्देश गएको छ। यस अर्थमा पनि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र म मकवानपुर जिल्लाका र यो बागमती प्रदेशका सबै पदाधिकारी कमरेडहरूलाई, यो नयाँ प्रवेश गर्ने कमरेडहरूलाई उचित जिम्मेवारी दिएर काममा सक्रिय पार्नको लागि विशेष निर्देशन भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
हामीले खास गरी लेखा परीक्षणसँग सम्बन्धित आइक्यान, एक्यान र अडान तीनवटा संस्थाहरू, नियामक निकाय आइक्यान सहितलाई बोलाएका पदाधिकारीहरूलाई बोलाएका थियौँ। अहिले म सुरुमा तपाईँहरूका बिचमा हामीले सबै पार्टीहरूसँग सहकारी समस्या, आजको सहकारी समस्याको स्थितिका बारेमा, यसको समाधानका उपायका बारेमा संसदले हामीलाई प्रदान गरेको कार्यादेशमा आधारित भएर सुझाव दिन लिखित रूपमा पत्राचार गरेका थियौँ राजनीतिक दलहरूलाई। आज नेकपा एमालेका तर्फबाट स्थायी कमिटीका सदस्य, सहकारी विभाग प्रमुख खगराज अधिकारी र सहकारी विभागका सचिव र अरू सदस्यहरूको यो चाहिँ प्रतिनिधि मण्डल यही बैठकमै सुझावहरू लिखित रूपमा उपलब्ध गराउन, हस्तान्तरण गर्न आइपुग्नु भएको छ। उहाँहरूले हस्तान्तरण गरिसक्नु भएको छ। म नेकपा एमालेको प्रतिनिधि मण्डललाई लिखित रूपमा सुझाव उपलब्ध गराउनु भएकोमा धन्यवाद भन्न चाहन्छु। सबै राजनीतिक दलहरूलाई हामीले यो आग्रह गरेका छौँ, अरूको पनि क्रमशः आउनेछ। योभन्दा अगाडि राष्ट्रिय जनमोर्चाको तर्फबाट सुझाव आइसकेको छ। उहाँले पनि बैठकमै यसभन्दा अघिको बैठकमा हामीलाई जानकारी गराउनु भएको छ, हस्तान्तरण गर्नुभएको छ। कृष्ण अधिकारी चाहिँ राष्ट्रिय जनमोर्चाको नेता यहाँ हस्तान्तरण गर्न आउनुभएको थियो। म नेकपा एमालेको सहकारी विभागको नेतृत्वलाई, पार्टीको प्रतिनिधि मण्डललाई, यो समितिलाई आफ्ना महत्त्वपूर्ण सुझावहरू लिखित रूपमा, व्यवस्थित रूपमा उपलब्ध गराउनु भएकोमा बैठकका तर्फबाट धन्यवाद भन्न चाहन्छु। उहाँहरूलाई समितिको तर्फबाट धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
यहाँहरूले हामीलाई मौका उपलब्ध गराइदिनु भएकोमा धन्यवाद दिन चाहन्छौँ। हाम्रा दृष्टिकोणहरू, पहिलो कुरा सहकारीका सम्बन्धमा हाम्रो दृष्टिकोण के हो त्यो माग्नुभएको थियो। हामीले यो सहकारीको दृष्टिकोण पनि त्यहाँ राखेका छौँ र सहकारी अभियानका सन्दर्भमा देखा परेका समस्याहरू, कानुनका कुरा त्यसलाई पनि हामीले राखेका छौँ र अनि आर्थिक अपचलन र नियामक निकायका सन्दर्भमा पनि हाम्रा सुझावहरू छन्, त्यो पनि हामीले त्यहाँ राखेका छौँ। र विभिन्न सङ्घहरू, सहकारी महासङ्घ र सङ्घ, 18वटा सङ्घहरू छन्, ती केन्द्रीय सङ्घहरू र तिनका कार्यक्षेत्र एकैचोटि राम्रा सहकारीले गरेका राम्रा कामहरूको सट्टा सहकारीका झन्डै झन्डै 32,000 भन्छौँ हामी चाहन्छौँ, त्यसको सङ्ख्या पनि निश्चित किटेरै भनेका छौँ हामीले, दर्ता भएका नभएका सहकारीको सङ्ख्याहरू र तिनीहरूको मध्ये केही सहकारी संस्थाका गलत क्रियाकलाप र सहकारी नीति सिद्धान्त आदर्श र मूल्य मान्यता विपरीतका क्रियाकलापका कारणले असल अभ्यासका साथ सञ्चालित भएका लाखौँ लाख गरिब किसान, दलित समुदायसम्मका किसानहरूलाई 11 लाख त कृषि सहकारी, 11 लाख परिवार त कृषि सहकारीले मात्रै आबद्ध गरेर उनीहरूको जीवनस्तर माथि उठाएको छ। यो कुरा ओझेल पर्न गएको छ। ती कुराहरूलाई पनि अगाडि बढाउन र जसले भागका नागरिक ऋण तिर्दैनन् ऋणीहरू, तिनका सन्दर्भमा पनि राज्यले स्टेप चाल्नुपर्ने, सञ्चालकहरूले बदमासी गरेकालाई पनि स्टेप चाल्नुपर्ने जस्ता सुझावहरू हामीले सुझाएका छौँ। यी सुझावहरूलाई इन्कर्पोरेट गरेर आगामी दिनको मार्ग प्रशस्त गर्न यो छानबिन समितिका निष्कर्षहरू कारगर हुनेछन् भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। धन्यवाद।
धन्यवाद। अब बिदा गर्छौँ। धन्यवाद। आजको चाहिँ बैठकमा हामीले चार्टर एकाउन्टेन्ट संस्था आइक्यानका अध्यक्ष प्रवीण कुमार झा, पूर्व अध्यक्ष युद्धराज ओली, उपाध्यक्ष नीलबहादुर सारू, प्राविधिक निर्देशक किरण कुमार खत्री, एकानका अध्यक्ष अरुण राउत र अडानका वरिष्ठ उपाध्यक्ष बद्री प्रसाद भट्टराई सहित चार्टर एकाउन्टेन्टहरू जसले सहकारी क्षेत्रको लेखा परीक्षण गर्दै आउनुभएको छ पनि गर्नुभएको छ। ज्ञानेन्द्र सुवेदी, उमेश राज पाण्डे, प्रवेश आचार्य सहित छलफल गरेका छौँ। यसमा हाम्रो समितिको चाहिँ विज्ञका रूपमा कार्यरत रहनुभएका चार्टर एकाउन्टेन्ट पीयूष आनन्द पनि हुनुहुन्थ्यो। र आज चाहिँ धेरै महत्त्वपूर्ण रूपमा खास गरी एकाउन्टिङ, अडिटिङका कानुनी प्रबन्धहरू, चार्टर एकाउन्टेन्टहरूको नियामक संस्था आइक्यानले गरिरहेको काम र सहकारी क्षेत्र यति धेरै धराशायी हुँदाखेरि पनि कैयौँ धराशायी भएका संस्थाहरूका बारेमा लेखा परीक्षणमा कैफियत थियो कि थिएन, लेखा परीक्षण गर्नेहरूले कैफियत देख्नुभएको थियो कि थिएन, त्यो चाहिँ कैफियतका बारेमा सहकारीहरूको साधारण सभामा सदस्यहरूले छलफल गर्नुभयो कि गर्नु भएन, क्वालिफाइड रिपोर्ट भन्ने हुँदो रहेछ लेखा परीक्षकहरूको, त्यो क्वालिफाइड रिपोर्टका बारेमा चाहिँ छलफल गर्नुभयो कि गर्नु भएन जस्ता विषयमा छलफल भएको छ। 2076 साल कार्तिकदेखि युडिन भन्ने चाहिँ प्रणाली लागू भएको छ। त्यस आधारमा पनि त्यो युडिन अन्तर्गतको चाहिँ यो प्रबन्ध अन्तर्गत चाहिँ नगरिएको लेखा परीक्षण फेक हुन्छ, त्यो सन्दर्भ पनि यहाँ उल्लेख भएको छ। सेयर सदस्यहरूलाई ताली बजाएर हिँड्ने र लाभांशमा ध्यान दिने यो खालको प्रवृत्ति रहने र सञ्चालकहरूले चाहिँ ब्याङ्कहरूमा सञ्चालकहरूले ऋण लिन नपाउने परिपाटी छ। सहकारीमा चाहिँ सदस्य भएपछि सञ्चालक पदाधिकारीहरूले चाहिँ ऋण लिन बन्देज छैन, यो स्थितिको पनि फाइदा उठाएको अवस्था छ। र कैयौँ साथीहरूले आज चाहिँ नियमन राम्रो नगर्ने भने सहकारी नै बन्द गर्नुपर्छ, नियमन नहुने सहकारीले नै नभएको कारणले नै सहकारीमा बचत दुरुपयोगको अवस्था सिर्जना भएको हो भन्ने कुरा राख्नु भएको छ। अब यसमा चाहिँ व्यक्तिभन्दा प्रवृत्तिमा समस्या छ, पद्धतिमा समस्या छ। सहकारीमा चाहिँ सिएआरएहरूलाई सकेसम्म अडिट गर्न नपरे हुन्थ्यो भन्ने खालको मानसिकता छ भन्ने कुरा पनि उहाँहरूले राख्नु भएको छ। यो खालको चाहिँ सिएहरूले अडिटको काम गर्ने, आरएहरूलाई हस्ताक्षर गर्ने, जसले चाहिँ लेखा परीक्षण गर्छ उसको हस्ताक्षर नहुने, जसले हस्ताक्षर गरेको हुन्छ उसले लेखा परीक्षण नगर्ने खालका समस्या पनि छन्। यी तमाम समस्याहरूलाई कसरी समाधान गर्ने, कसरी यो क्षेत्रलाई व्यवस्थित गर्ने, ऐन कानुनको अधीनमा रही गरेको काम अन्यथा हुन्न, ऐन कानुन विपरीतका कुनै काम भएका छन् भने नियामक संस्थाका रूपमा आइक्यानले आफ्ना सदस्यहरूलाई पनि एउटा अनुशासनभित्र, आचार संहिताभित्र, प्रोफेसनल इथिक्सभित्र राख्नुपर्छ भन्ने कुराहरू पनि भएका छन्। समग्रमा चाहिँ कानुन विपरीत गरिएका काम होइनन्। चाहिँ चार्टर एकाउन्टेन्टहरूले स्याम्पलका आधारमा सबै 100% स्याम्पल हेरेर होइन, स्याम्पल हेरेर, केही स्याम्पल हेरेर, 100% चाहिँ विषय हेरेर होइन, स्याम्पल हेरेर लेखा परीक्षण गर्ने हुँदा यो सबै कुराहरूलाई ध्यान दिनुपर्छ भन्ने कुराहरू छ। मैले युडिनको कुरा भने, युनिक आइडेन्टिफिकेसन नम्बर भन्ने चाहिँ यो लागू भएको छ 76 साल कार्तिकदेखि। त्यस आधारमा कसले कुन सहकारीको कुन कम्पनीको अडिट गरेको भन्ने सम्मको इन्फर्मेसन यसबाट प्राप्त हुन्छ। यी विषयहरूमा चाहिँ छलफल भएको छ र आजको छलफलले खास गरी लेखा परीक्षणको क्षेत्रमा रहेका विद्यमान समस्याका बारेमा सहकारी संस्था आफै, सेयर सदस्यले आफै, त्यहाँका पदाधिकारीले, व्यवस्थापकले, लेखा परीक्षकले सबैले के के कुरामा ध्यान दिने हो, संस्थाले आन्तरिक रूपमा के ध्यान दिने हो, आन्तरिक लेखा परीक्षण र एकाउन्टिङको आधारमा चाहिँ अन्तिम लेखा परीक्षण चाहिँ सिएआरएहरूले गर्ने हो, यो सन्दर्भमा पनि छलफल भएको छ। र हामीले चाहिँ सहकारी क्षेत्रको अडिट गरेका, लेखा परीक्षण गरेका चार्टर एकाउन्टेन्टहरूलाई, लेखा परीक्षकहरूलाई व्यवस्थित रूपमा लिखित रूपमा सुझाव दिन पनि उहाँहरूलाई आग्रह गरेका छौँ। यो छलफल धेरै महत्त्वपूर्ण र फलदायी भएको छ। म यति भन्न चाहन्छु। धन्यवाद।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।